तर अब त्यहाँ अझै यो मुनिबाट मुनिको अब जुन चाहिँ यो अहिले उयो छ त्यो नयाँ जेनेरेसनहरूले चाहिँ यसलाई फेरि अब यिनीहरूलाई फलो गराउनु साह्रो पर्छ क्या हौ।
गोपाल बोजङ खसिसकेपछि यहाँनिर त अब नागी गर्ने छैन, यिनीहरू सबै अब के हुने है भन्थ्यो।
सिद्ध पो हुन्थ्यो त हौ मान्छे त है बाबु यहाँनिर त।
आजको दिन प्रकृतिलाई धन्यवाद दिने दिन, केही बिन्ती चढाउने दिन, पानी माग्ने दिन, भल पहिरोबाट जोगाइदिने बिन्ती बिसाउने दिन। आजको दिन बुद्ध पूर्णिमाको दिन, जुन दिन गाउँलेहरूले मानि ल्याएको उभौली पूजा गरिने दिन।
भूमेको लागि होइन यो चाहिँ।
किन लोक गरियो?
अनि विशेष आजको दिन बुढौली खालले नयाँ पुस्तालाई जिम्मेवार र भारहरू सुम्पिने दिन। बिरामी र कमजोरको कारण गाउँका बुढौलीहरू जस्तै सेमसर राई, कृपाधन राई पूजामा आउन नसक्ने भएका छन्। अब बुढौली खालमा आईकुमार राई र भरत कुमार राईलाई मात्र पूजामा भेटिने भएका छन्। तर आईकुमार राई पनि हिँड्न गाह्रो पर्न थालेको छ।
यो बाटो पनि निकै झोडी हुँदै रहेछ।
जुम गाउँको यो बर-डाँडामा एक समय गाउँका आधी गाउँ नै भेला भई पूजा गर्थे, तर अहिले कम मात्रामा घरहरू भइसकेका छन्। कसै बिरामीका कारण बाटो फेरे, कोही परम्परा मन नपराएर बाटो फेरे, कोही संसारबाटै चोला फेरे, कोही गाउँबाटै बसाई सरे। यसो गर्दा जुम बर-डाँडाका प्राकृतिक पूजक परिवारहरूको सङ्ख्या घट्दै गए।
आउने भविष्यमा अलिक साह्रो पर्दै गयो बुबु है,
साह्रो पर्दैछ नि,
साह्रो पर्दै गयो। अब गर्ने मान्छेहरू बुढाबुढीहरू सक्दैछ, जान्नेहरू सक्दैछ है।
सक्दैछ। त्यो नयाँ जुन चाहिँ जेनेरेसनले फेरि यसलाई उयो गरेको छैन हो, यसलाई चासो दिएको छैन हो। अब हाम्रो उमेरको सामानकोले, हाम्रोदेखि मुनिको भाइहरूसम्मकोले अहिलेसम्म यसलाई मान्दैछ, फलो गर्दैछ, जानी नजानी भए पनि गर्दैछ फलो। तर अब त्यहाँ अझै यो मुनिबाट मुनिको अब जुन चाहिँ यो अहिले उयो छ त्यो नयाँ जेनेरेसनहरूले चाहिँ यसलाई फेरि अब यिनीहरूलाई फलो गराउनु साह्रो पर्छ क्या हौ।
परिरहेछ नि।
यो बृहत रूपमा फैलिएर बसेको बरको रूख एक अद्भुत तरिकामा नै रहेको छ। यसको जराहरू मिलेर देवी देवता पूजा गर्ने थान थपनाहरू बनेका छन्। जम्मा 13वटा अलग अलग देवी देवताका थानहरू छन्। आजको यस पूजामा बुढौली आईकुमार राई र भरत कुमार राईले एक पुस्तालाई अभिभार सुम्पेका छन्। अबको यी भार अभिभारहरू प्रकाश मगर, सन्तोष राई, मदन राई, तारासिंह राई, सुरेश राई, सुमन राई, पद्मा राई जस्ता नयाँ पिँढीहरूलाई सुम्पेका छन्।
र यहाँनिर चाहिँ जङ्गली र सिकारी छ है, जङ्गली र सिकारीको उताबाट सिग्नल दिन्छ होला। त्यसपछि यहाँनिर चाहिँ भूमे, यहाँनिर भूमे, त्यसपछि यहाँनिर नाक नगेनी।
यहाँ नाक नगिनी, नाक नगिनी।
अच्छा, त्यसपछि यहाँदेखि पल्लोपट्टिको बनेशकन्ठी, बनेशकन्ठी, त्यसपछि उताको चाहिँ कालिका देवीहरू, त्यहाँदेखि अरू अरू देवी देवताहरू चाहिँ उतापट्टि रहेछ।
पहिलातिर के हुन्थ्यो भन्दाखेरि नागिरे एकजना मर्दाखेरि सबै नागी अब यिनीहरूले भुल्छ, अब को छ नागिरे गर्ने, कोही छैन त भन्थ्यो होइन।
हो नि।
अब खोइ हामीहरू मनबाटै नै क्या त चित्ताएर उ गरिसकेपछि त भेटिँदो रहेछ त।
खोज्दै ल्याउँदै कलकत्ताबाट पत्तो लाउँदै भए पनि गर्दैछ।
अब खोइ नागिरे अन्त दुईजना अहिले त अन्त हामीहरू अन्त सफलमै छौँ।
अब खोपा बोइदाङ खसिसकेपछि यहाँनिर त अब नागी गर्ने छैन, यिनीहरू सबै अब के हुने है भन्थ्यो होइन। त्यसको बादमा हजारे पापा भेटिहाल्यौँ।
हजारे कहाँबाट भेटाइहाल्यो,
हजारे पापा अब फेरि बितेपछि छैन यिनीहरूको भन्थ्यो हो।
पिलमङ भेटा
पिलमोङ कहाँबाट भेटिहाल्यौँ। त्यहाँबाट त अहिले त ठाकुरले पनि गर्छ, अर्को भानिस केटा जत्न अनि अब साँचो मान्छे हुनु पर्यो।
हो, चाह्यो भने चाहिँ भइहाल्छ।
चाह्यो भनेदेखि त सबै कुरो हुन्छ। त्यही नै चाहिँ अब हामीहरूको चाहिँ हो नि त, थुतुरी भेद भनेको चाहिँ त्यही होला नि त होइन।
हो हो। दुई घर, यहाँ दुई घरको रहेछ। हेलो, तिनवटा भने पाँच घर भयो त्यहाँ। तिन घर, चार घर, पाँच घर, छ घर,
यो प्याज।
हजुर 10 घर।
सक्यो होइन? काउन्टिङ कहिले? यो सुरज सुमन
के हुन्छ यो?
200 नि,
हुन्छ। अच्छा, हाम्रो इन्दिबर राईबाट 200, सुमन सुरज, हजुर
200 रुपियाँ, 200 पर हेड।
200 पर हेड राखियो बाबु। 200, 100 चाहिँ कसको? होइन, 200 मात्रै हो, 200 मात्रै हो।
उसको त फेरि सौदा पनि काट्नु पऱ्यो होला नि त।
हजुर, 200 मात्रै, अहिले फेरि फर्काउनुपर्छ।
अँ
तपाईँको 200 मात्रै हो, तपाईँको 200। कोही पाधन 200, तारा सिंह सर 200, भानु।
भविष्य कहाँसम्म जाने हो, तर समय भने बदलँदैछ।
बुढौली खालमा चाहिँ अहिले हाम्रो पापा अहिले 84 वर्ष पुग्नु भएको छ र पापा चाहिँ आज दुःख सुख आउनु सक्नुभयो। त्यस्तै हाम्रो पापासँगैको हाम्रो सेमसर राई बाबु हाम्रो हुनुहुन्छ, काका हुनुहुन्छ, उहाँ आउनु सक्नु भएन, उहाँ पनि बिमारको कारणले गर्दा। त्यस्तै प्रकारले हाम्रो कृपाधन बुबु उहाँ पनि बिमारको कारणले आउनु सक्नु भएन। गएको 6 महिना अगाडि हामीले डिसेम्बरमा उधौली गर्दाखेरि चाहिँ यहाँनिर सबै आउनुभएको थियो, एकदमै रमाइलो भएको थियो। तर आज चाहिँ बुढौलीमा चाहिँ हाम्रो भानु बोबो र हाम्रो पापा आइकुमार राई मात्र आउनु सक्नुभएको छ। त्यसपछि सबै नयाँ पिँढीहरूले यसपालि पूजाहरू गऱ्यौँ, सायद कतिवटा भयो होला, कतिवटा भएन होला, हामी जानी नजानी गरेको। उहाँहरूबाट अलिकति सिक्दा सिक्दै हामी अलिकति ढिलो भइराखेको त छौँ, तर पनि गरेको छौँ। र यस्तै हो, समयले सबैलाई कहाँ साथ दिन्छ र है, आफ्नो आफ्नो समयसँग हिँड्नै पर्यो। सो हामीले दुःख सुख गरेर हामीले आजको पूजालाई यहाँनिर सक्सेस चाहिँ गरेको छौँ र आउने भविष्यमा पनि फेरि जति पनि छुट्नु भएको छ हाम्रो साथीहरू, हाम्रो नानीहरू, तपाईँहरू आउनुहोला, हाम्रो संस्कारलाई जोगाएर राखौँ, हाम्रो संस्कृतिलाई जोगाएर राखौँ, हाम्रो परम्परालाई बचाएर राखौँ है भनेर म यहाँबाट भन्न चाहन्छु।
घरको त हिसाबै हुँदैन होला।
यत्रो वर्षको अब केसियर अब लेख्नु नसक्ने भइगयो हो। न त यत्रो वर्ष त एकाउन्टेन्टको काम गरेको थियो पापाले।
फेरि राम्रो लेख्नु हुँदो रहेछ नि त।
हजुर
अन्त म त त्यही
हजुर,